रूपन्देहीको तिलोत्तमामा धान खेतीमा गरिएको आरआरआई प्रविधि प्रभावकारी भएको छ। System of rice integration SRI प्रविधिबाट 25 centimetre र बोटदेखि बोटसम्मको दूरी र 25 सेन्टिमिटर ड्याङदेखि ड्याङसम्मको दूरी बनाएर रोपिने प्रविधि हो। यस सम्बन्धमा नगरपालिकाको कृषि शाखाले दिएको तालिम अनुसार गरिएको खेती सफल भएको छ। रोप्दा एउटा मात्र बोट रोपेकोमा अहिले एउटा बोटमा 35 वटासम्म बाला लागेको छ। यो प्रविधि अपनाउँदा धानको बिउ कम लाग्ने भएको कारण किसानहरूको समय पैसा समेत बचत हुन्छ।
एसआरआई प्रविधिबाट रोप्दाखेरि उहाँ सरहरूले सिकाए बमोजिम हामी रोप्दाखेरि अहिले चाहिँ धान एकदम राम्रो फले जस्तो लाग्यो। एउटा सराले 30-35वटा गाँच लगाउन खुसी पनि लागेको छ। अनि यसमा चाहिँ आम्दानी बढी होला जस्तो लागिरहेछ।
पहिलो पटक परीक्षणको रूपमा 1.5 कट्ठामा लगाइएको धानमा राम्रो उत्पादन भएको छ। एसआरआई प्रविधि अपनाइएको उक्त धान 8 दिनको बिरुवा रोप्नुपर्छ। नगरपालिकाले 11 दिनको धानको बिउ परीक्षण गरेको थियो। यो प्रविधि अनुसार 1 हेक्टर क्षेत्रफलमा धान रोप्दा जम्मा 5 किलो धानले पुग्छ। अहिले परीक्षणका लागि 1.5 कट्ठा खेतमा किसानले जम्मा 2 मुठी धान रोपेका छन्। अहिले खेती गर्दा 1 कट्ठा क्षेत्रफलमा जम्मा 1.5 देखि 2 क्विन्टलसम्म धान उत्पादन हुने गरेको थियो। नयाँ प्रविधि अपनाएपछि करिब 3 क्विन्टल धान उत्पादन हुने अपेक्षा गरिएको छ।
र यो एसआरआई प्रविधिबाट धान लगाउँदाखेरि खास यो प्रविधि भनेको के हो भने धानलाई एउटा मात्र गाँच लगाउने, कम उमेरको बिरुवा चाहिँ सार्ने अनि थोरैभन्दा थोरै पानीमा पानी आवश्यक पर्ने अनि धेरै उत्पादन लिने भनेर भन्छ यसलाई खास भन्नुपर्दा। र झार कन्ट्रोल गर्ने उपायहरू गरियो भने हामीले स्थानीय प्रविधिबाट लगाएको भन्दा यसले 3 गुणा उत्पादन बढी दिने हामी यो अहिले फिल्ड हेर्दाखेरि फिल्डको अवस्थाले बताइरहेको छ भनौँ न। यो उत्पादनको अवस्था हेर्दाखेरि स्थानीय प्रविधि र हाम्रो यो एसआरआई प्रविधिबाट लगाएको जुन डेमो प्लट हेर्दा त्यो अवस्था देखिएको छ।
यसको क्रप कटिङ गरिएको छ, जसमा 1 मिटर चौडाइ 1 मिटर लम्बाइ भएको स्थानको धान काटेर त्यसलाई जोखेर पुरै धान खेती गरिएको क्षेत्रको उत्पादन दर पत्ता लगाउन सकिन्छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।